केपी ओली जस्तो घमण्डले रास्वपा भत्किँदै तोशिमा कार्कीले खोले पार्टीभित्रको रहस्य। अब्बल नेताहरू धमाधम पार्टी छोड्दै रास्वपा नेतृत्वमा सङ्कट। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा राजनीतिक हलचल तीव्र बन्दै गएको छ। पार्टीभित्रका अब्बल नेताहरू एकपछि अर्को छाड्दै गर्दा नेतृत्वको कार्यशैली र सङ्गठनात्मक समस्याहरू अब खुलेर बाहिर आइरहेका छन्। यसैबीच पार्टीकी नेत्री डाक्टर तोशिमा कार्कीले सामाजिक सञ्जाल मार्फत पार्टी छोड्ने संकेत दिँदै नेतृत्वको घमण्ड, दबाव र असहिष्णुताप्रति सिधा प्रहार गरेकी छन्। उनका अभिव्यक्तिले रास्वपाभित्र ठूलो झट्का सिर्जना गरेको छ र भविष्यमा थप महत्त्वपूर्ण नेताहरू पार्टी छाड्ने खतरा बढेको देखाउँछ। तोशिमा कार्कीले पार्टीको वर्तमान अवस्थाले पार्टीका धेरै अब्बल व्यक्तिहरू पार्टी छोड्दै जाने बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निरन्तर पार्टी पुनर्निर्माण हुनुपर्छ भन्दा संस्थापन समूहको शिकार बनिरहेकी नेत्री तोशिमा कार्कीले देश एक व्यक्तिले नबन्ने भन्दै रवि लामिछाने पक्षका नेताहरूप्रति कटाक्ष गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले घमण्ड र दबावको प्रसङ्ग निकाल्दै केपी ओलीको उदाहरण पनि दिएकी छन्। उनले सन्तोष परियार, सुमना श्रेष्ठहरू पार्टी छोडेर निस्केको विषयमा पनि पार्टी नेतृत्वलाई दोष दिएकी छन्। सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिन अनेक प्रयास गरियो, तर सङ्गठनका साथीहरूको अत्यधिक दबावको कारण संस्थापन पक्ष बाध्य बन्यो। सङ्गठनमा पैसा, पसिना, समय खर्च गरेर दिनरात खटिनुभएका सङ्गठनका साथीहरूलाई विशेष धन्यवाद। त्यस दिन त्यो आवाज र साथ समर्थनको लागि, तर फेरि निर्णयमा न बहुमतको कदर भयो न विधि पद्धतिमा नै चल्यो। घमण्ड र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए नि। आफू र आफ्नो पार्टीलाई सुधार्न उदार हुन नसक्ने, रिफर्मको एजेन्डालाई प्रतिगमनकारी भन्नेले देश के बनाउलान् र खोइ। हेक्का रहोस्, बेलैमा नसुध्रिए सबै अट्ने सबै खट्ने गरी पार्टी रिफर्म हुन नसके अझ धेरै अब्बल व्यक्तिहरू पार्टीले गुमाउँदैछ। तोशिमाले फेसबुक मार्फत सार्वजनिक गरेको पोस्टमा पार्टीभित्रको वर्तमान अवस्थाबारे कडा शब्द प्रयोग गरेकी छन्। उनले उल्लेख गरेकी छन्, फरक विचार राख्दा मिडिया ट्रायलको शिकार हुनु र आत्मसम्मानमा प्रहार हुनुको अवस्था रह्यो भने साथीहरू एकपछि अर्को निस्किन्छन्। यो वाक्यले मात्र होइन, तर सम्पूर्ण अभिव्यक्तिले देखाउँछ कि रास्वपाभित्र नेतृत्व र कार्यशैलीमा गम्भीर समस्या उत्पन्न भएको छ। उनले स्पष्ट गरेकी छन् कि पार्टी सुधारका लागि तयार पारेको रोडम्याप र सङ्गठनात्मक संरचनालाई संस्थापन समूहले स्वीकार गरेको छैन। पार्टीभित्र निर्णय प्रक्रियामा बहुमतको सम्मान नगर्ने, फरक विचार राख्नेलाई दबाउने र सङ्गठनात्मक पुनर्निर्माण रोक्ने प्रवृत्ति देखिएको उनले औँल्याएकी छन्। उनका अनुसार सङ्गठनमा आफ्ना समय, पैसा र पसिना खर्च गरेर दिनरात खटिएका साथीहरूको योगदानको सम्मान भएको छैन। तोशिमाले रवि लामिछाने पक्षका नेताहरूको दृष्टिकोणमाथि पनि कटाक्ष गरेकी छन्। उनले भनिन्, एक व्यक्तिले देश बन्दैन, देश बनाउन सज्जनहरूको सहकार्य चाहिन्छ। यसबाट स्पष्ट हुन्छ कि रास्वपामा निर्णय प्रक्रियाको केन्द्रीकरण र नेतृत्वको स्वच्छ स्पष्टीकरण पार्टीभित्र असन्तुष्टि पैदा गर्ने मुख्य कारण बनिरहेको छ। पार्टीभित्र निरन्तर असन्तुष्टि देखिन केवल तोशिमासँग सीमित छैन। सन्तोष परियार, सुमना श्रेष्ठ, डाक्टर प्रभाव र हरि जस्ता नेताहरूले पार्टी छोडेका वा अलग मार्ग रोजेका छन्। रास्वपाभित्रका नेताहरूको धमाधम निर्गमनले पार्टी नेतृत्वमाथि प्रश्न उठाइरहेको छ। यसैबीच पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पनि नेताहरूले पार्टी छाड्नुको कारण खोज्न नेतृत्वलाई आग्रह गरेका छन्। उनले भनेका छन्, सामूहिक प्रयास, सामूहिक निर्णयको अभ्यास गरौँ। नेताहरूले पार्टी छोडेको कारण केवल आरोप लगाउने होइन, संरचनात्मक समस्यालाई बुझ्नु पनि जरुरी छ। तोशिमाको अभिव्यक्तिले देखाएको अर्को गम्भीर पक्ष हो मिडिया ट्रायल र आत्मसम्मानमाथि प्रहार। पार्टीभित्र फरक विचार राख्ने वा रोडम्याप प्रस्तुत गर्नेहरूलाई बारम्बार मिडियामा आलोचना गर्ने खेल गरिएको उनले बताएकी छन्। यसले केवल नेताहरूलाई मनोवैज्ञानिक दबावमा राखेको छैन, तर पार्टीभित्रको विश्वास र सहकार्य कमजोर बनाएको छ। उनले चेतावनी दिएकी छन् कि यदि नेतृत्वले सुधारको बाटो नचले र फरक विचारको सम्मान नगरे पार्टीले अझै धेरै अब्बल नेताहरू गुमाउनेछन्। उनको भनाइअनुसार संगठनमा सुधार र पुनर्निर्माणको अभियानलाई संस्थापन समूहले रोक्न खोजेको र त्यसले भविष्यमा संगठनलाई कमजोर बनाउने खतरा बढाएको छ। रास्वपाभित्रको यो अस्थिरता केवल आन्तरिक विषय होइन, पार्टीको लोकप्रियता र बाहिरी समर्थनलाई असर गर्ने अवस्था बनेको छ। सार्वजनिक रूपमा अब्बल नेताहरूको निर्गमन र तोशिमाको संकेतले पार्टीका समर्थकहरू र आम जनताको विश्वासमा पनि प्रश्न उठाइरहेको छ। पार्टी सुधार, नेतृत्वको घमण्ड, दबाव र सङ्गठनात्मक असमानताका कारण उत्पन्न भएको यो अवस्था रास्वपाका लागि गम्भीर चुनौती पनि हो। तोशिमाको अभिव्यक्तिले स्पष्ट गर्यो कि पार्टीभित्र सहकार्य, पारदर्शिता र आत्मसम्मानको वातावरण निर्माण नगरी नेतृत्वको निर्णय प्रक्रियालाई एक व्यक्तिमा केन्द्रित राख्न सकिँदैन। यसैले तोशिमाको चेतावनी केवल व्यक्तिगत मतको अभिव्यक्ति मात्र होइन, रास्वपाको भविष्यको लागि सशक्त संकेत हो। अब नेतृत्वको निर्णय, सङ्गठनात्मक सुधार र फरक आवाजको सम्मान कसरी गर्ने भन्ने विषयमा सबैको ध्यान केन्द्रित हुनु आवश्यक छ। तोशिमाले पार्टी छाड्ने संकेत दिँदै नेतृत्वलाई यो सन्देश दिएकी छन् कि यदि सुधार र पारदर्शिता नआए पार्टीले अब्बल नेताहरू गुमाउँदै जानेछ र सङ्गठन अझ कमजोर हुनेछ। रास्वपा भित्रको यो झट्का, नेताहरूको निर्गमन र नेतृत्वको आलोचना एकसाथ देखाउँदा पार्टी भविष्यमा आफ्नो सङ्गठनात्मक दिगोपन र राजनीतिक प्रभावलाई जोगाउन चुनौतीको सामना गर्दैछ। यसरी हेर्दा तोशिमा कार्कीको अभिव्यक्ति र संकेतले रास्वपा नेतृत्वलाई सुधारको बाटो रोज्न बाध्य पार्ने सम्भावना छ। पार्टीभित्र उठेका आवाज र असन्तुष्टिलाई नजरअन्दाज गर्दा केवल नेताहरूको मात्र होइन, पार्टीकै स्थायित्व र लोकप्रियतामा दीर्घकालीन असर पर्न सक्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय सदस्य गणेश कार्कीले नेताहरूले धमाधम पार्टी छाड्नुको कारण खोज्न नेतृत्वलाई आग्रह गरेका छन्। सचिवालय सदस्य सन्तोष परियारले रास्वपा छोडेको घोषणा गरे लगत्तै कार्कीले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। कार्की संस्थापन इतर पक्षको नेताको रूपमा चिनिन्छन्। उनले नेतृत्वलाई सच्चिन भन्दै पार्टीभित्रका समस्याका समाधानहरू खोज्नुपर्ने तर्क गरेका छन्। पार्टी छोडेर जानेलाई आरोप लगाउनतिर नभएर पार्टीका समस्याका कारण खोज्न लाग्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले पार्टी एकल निर्णयमा चल्ने गरेको संकेत गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, सामूहिक प्रयास, सामूहिक निर्णयको अभ्यास गरौँ। सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोडेको प्रसङ्ग निकाल्दै उनले अगाडि भने, सांसद नै नभएका केन्द्रीय सदस्य डाक्टर प्रभाव र हरिले छोडे, तिनले के नपाएर छोडे त? प्रत्यक्ष जितेकाले पनि छोड्लान्, तिनलाई के भन्ने? रास्वपाभित्रको यो अस्थिरता केवल व्यक्तिगत मत वा केही नेताहरूको निर्णय मात्र होइन, पार्टीकै भविष्यसँग जोडिएको गम्भीर संकेत हो। तोशिमाको चेतावनीले स्पष्ट देखाएको छ कि नेतृत्वले सुधारको बाटो नचलेर फरक आवाजको सम्मान नगरे पार्टी अझ धेरै अब्बल नेताहरू गुमाउनेछ। सङ्गठनमा पारदर्शिता, सहकार्य र बहुमतको सम्मान नहुँदा केवल नेताहरू मात्र होइन, पार्टीकै स्थायित्व र लोकप्रियतामा दीर्घकालीन असर पर्न सक्छ। साथै पार्टीका समय, पैसा र प्रयास खर्च गर्ने सक्रिय सदस्यहरूको योगदानको मूल्याङ्कन नगर्नु नेतृत्वको कमजोरीको प्रतीक हो। यसले सङ्गठनभित्र असन्तुष्टि र मनोवैज्ञानिक दबावमा सिर्जना गरेको छ। मिडिया ट्रायल र व्यक्तिगत घमण्डका कारण फरक विचार राख्नेहरूको आवाज दबाइने अवस्था पार्टीको लोकतान्त्रिक संरचनाका लागि चुनौतीपूर्ण छ। यदि संस्थापन समूहले सुधारको बाटो अपनाएन भने रास्वपाको सङ्गठनात्मक दिगोपन र राजनीतिक प्रभाव दुवै जोखिममा पर्छ। यो अवस्था केवल आन्तरिक मुद्दा नभई समर्थक र आम जनताको विश्वासमा समेत प्रश्न उठाउने खालको छ। नेतृत्वले अब सामूहिक निर्णय, साझा प्रयास र फरक विचारको सम्मानको अभ्यास गर्न जरुरी छ। अन्ततः तोशिमाको अभिव्यक्तिले नेतृत्वलाई सुधार र पारदर्शितामा बाध्य पार्ने संकेत दिएको छ। यदि चेतावनीको ध्यान राखिएन भने पार्टीले अझ धेरै अब्बल नेताहरू गुमाउनेछ र सङ्गठन कमजोर बन्ने खतरा बढ्नेछ। रवि लामिछाने एक्लो हुने सम्भावना छ। यसैले रास्वपाको भविष्य नेतृत्वको सक्रियता, सङ्गठनात्मक सुधार र फरक मतको सम्मानमा निर्भर रहने देखिन्छ।